सबैलाई जय मसीह। आशा छ हामी सबैजना सन्चै छौँ। मौसम पनि एकदम मिठो, राम्रो, रमाइलो भइराखेको छ हैन? अनि चर्च चाहिँ अलिक खाली खाली भयो जस्तो भयो, धेरैजना इटरीतिर लाग्नुभयो, कतिजना त घरतिर पनि जानुभयो होला। प्रार्थना गर्दै गरौँ, आशा गर्दै गरौँ। अनि जनताहरूको अनुहार हेर्दा चाहिँ अलि निराशामा परेको अनुहार जस्तो देखिराखेको छु, कि जाडो भएर हो कि भोकै आएर हो कि के भएर हो यस्तो भएको? अलिकति परमेश्वरको आराधना गरे पछाडि त मन पनि खुला हुनुपर्ने हो, आनन्द आउनुपर्ने हो। के भयो जेएफसी मण्डलीको मान्छेहरूलाई? यसो एकअर्कातिर फर्केर दाराङिच्च पारेर जय मसीह भनौँ न त। होइन, त्यतिकै गिजा मात्रै निकाल्दा पनि हुन्छ आमा। यो केही समय मैले एउटा विषयमा सोचिराखेको थिएँ, खासमा 2-3 हप्ता अगाडिदेखि, र धेरै पहिलादेखि नै मेरो दिमागमा यो कुरा चाहिँ आइराखेको छ। इनफ्याक्ट सानो हुँदादेखि नै। अनि हामी सबैको दिमागमा यो कुरा छ, हामी सायद भन्न मात्रै सक्दैनौँ। अनि यो कुरा चाहिँ पैसाको कुरो होइन, अरू सबै कुरा भन्न सकिन्छ, तर एकअर्कासँग मेरो आर्थिक अवस्था यस्तो छ, म यति कमाउँछु अथवा मलाई यति ऋण लागेको छ, मलाई यति गाह्रो भएको छ भनेर हामी यो कुरा खोल्न सक्दैनौँ। आफ्नो पिर आफैसँग छ। अरू कुराले खासै ज्यादा आँसु बग्दैन होला, पैसा नहुँदा त्यो पीडा हुन्छ, मान्छेले नराम्रो गर्दा हेप्दा त्यो पीडा हुन्छ। हामी धेरैजना सायद त्यो पीडा खपेर आएका मान्छेहरू हौँ। त्यो मान्छेले नराम्रो गरेको, मान्छेले नराम्रो हेरेको, काम गर्दै जाँदा असफल भएको, हातमा पैसा नभएको, दुःख गरेको, अनि मन आफै कुडिएको अवस्थादेखि हामी सबै गुज्रेका छौँ। अनि मनको पिर लुकाउँदै मण्डलीमा त आउँछौँ, आराधना गर्छौँ, जान्छौँ, अनि आफ्नो पिर आफैसँग हुन्छ, मनको भारी आफैसँग हुन्छ। म पनि गरिबीबाटै आएको मान्छे हो, म धनी सम्पन्न मान्छे होइन, घर पनि छैन, ठेगाना पनि यहाँ काठमाडौँमा बस्दा त बदलेको बदलै हुँदो रहेछ। भाडामा बस्यो अनि त्यस पछाडि अर्कोतिर भाडामा सर्यो। ठेगाना नभएको मान्छे भनौँ न, होइन, घर नभएको, ठेगाना नभएको। अनि धेरै मान्छेको घडेरी हुन्छ, चिहान हुँदैन। आफ्नो त घडेरी पनि छैन, मर्दा चिहान पनि छैन। साँचो अर्थमा घरबारविहीन मान्छे। अनि त्यस्तै खालको मान्छेहरू हामी धेरै छौँ यहाँ। हामी गरी खाँदै अगाडि बढिराखेका छौँ, दुःख जिलो गर्दै, देखाउन पो भएको छैन त, होइन? जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, सबै कुरा ठिक छ अरे, पैसाकै कमी छ भन्ने एउटा गीत आएको थियो। हामी सबैलाई प्रायलाई त्यस्तै खालको कुरा हुन सक्छ जस्तो लाग्छ मलाई। अनि मैले हर्कमान दाईसँग, हाम्रो पास्टर दाईसँग कुरा गर्दा पनि हाम्रो मण्डलीका विश्वासीहरूको आर्थिक अवस्थाको बारेमा कुरा हुन्छ दाई र मेरो। दाई कस्तो हुँदैछ उहाँहरूलाई भनेर म सोध्ने गर्छु। डाइरेक्टली आएर सोध्न त अप्ठ्यारो, तपाईँहरूले मलाई कुटिहाल्नुहुन्छ होइन, तर म दाईलाई चाहिँ बेला बेला सोध्छु उहाँहरूको अवस्था कस्तो छ त, के गर्दै हुनुहुन्छ, दुःख सुख कस्तो छ भनेर। अब गर्न त केही सकिँदैन, कमसेकम इन्डाइरेक्टली सोधेर चाहिँ बुझ्ने गर्छु। अनि दाईलाई पनि थाहा छ हामी सबै मान्छेहरू, प्राय मान्छेहरूको आर्थिक अवस्था त्यति ठुलो, त्यति स्थापित, त्यति स्टेबल छैन। हाम्रो मनभित्र पैसाको पिर बजेको छ कि पैसाको आनन्द बजेको छ, तर त्यसको गीत चाहिँ बजिराखेको हुन्छ, हो कि होइन त? हुन्छ नि कुनै न कुनै तरिकाले। त्यही भएर आज मैले यो एक डेढ हप्ता अगाडिदेखि धेरै पटक सोचिराखेको थिएँ, मेरो आफ्नै लागि सोचेको, खासमा यो पैसाको बारेमा वचनले के सिकाउँदछ, हाम्रो आर्थिक जीवनको बारेमा हामी विश्वासी भएको नाताले कसरी अगाडि बढ्नुपर्छ त भन्ने कुरालाई मैले मनन गरेर सोचेर पढिराखेको थिएँ अनि सिक्दै थिएँ, प्रार्थना गरिराखेको थिएँ। इनफ्याक्ट दुईटा कुरा, एउटा अनन्त जीवनको बारेमा, एउटा व्यवहारिक जीवनको बारेमा मैले पढिराखेको थिएँ। अनि त्यसैबाट सिक्दै आएको कुरालाई म आज तपाईँहरूको बिचमा वचनमा बाँड्न चाहन्छु।
र आजको वचनको शीर्षक छ सम्पन्नताको जीवन अनि धनको निम्ति परमप्रभुमा भर परौँ। धनको निम्ति परमप्रभुमा भर परौँ। धनको निम्ति परमप्रभुमा भर परौँ। पैसाको बारेमा तपाईँ हामी सबैलाई एक न एक प्रकारको चिन्ता हुन्छ है, चिन्तन पनि हुन्छ। हामी विचार गर्छौँ, हाम्रो दिमाग खेलाउँछौँ, कसरी कमाउने होला, कसरी सम्हाल्ने होला घर परिवारलाई, कसरी अगाडि बढ्ने होला। इनफ्याक्ट मैले बिहे गर्न ढिला भएको एक प्रकारले नेपाली समाजको सोचमा पैसा नभएर हो नि, जागिर थिएन। बिहे गरेपछि कसैको जिम्मा त लिनु पर्यो, पाल्नु त पर्यो होइन। त्यो भए पछाडि त अब जागिर पनि छैन, पैसा आउने माध्यम पनि छैन। अघि नै भनिहालेँ, घरबारविहीन मान्छे। त्यो भए पछाडि त बिहे गर्न त टाइम लाग्दो रहेछ, कमसेकम खुट्टा टेक्न हामी सबैलाई टाइम लाग्दो रहेछ। अनि धेरैजनाले हामी खुट्टा टेक्दै लडखडाउँदै हिँडिराखेका हौँला, कतिजना त खुट्टा टेक्ने ठाउँ नभएका मान्छेहरू पनि छौँ है यहाँ। हामी कतिजना कहाँ गएर खुट्टा टेकौँ भन्ने जवान भाइहरू पनि हुनुहुन्छ यहाँ, बहिनीहरू पनि हुनुहुन्छ। कसरी जीवनलाई अगाडि बढाउँ भन्ने मान्छेहरू हामी सबै छौँ। अब घरबार गर्नै छ, जिन्दगी चलाउनै छ, व्यवहार चलाउनै छ, एकतिर सपना छन्, कठिनाइ छ। हाम्रो जिन्दगी सायद यो सबै मिसिएको जिन्दगी हो नि, होइन? हो नि। हामी त्यो सबै कुराहरू बोकेर मण्डलीमा आउँछौँ। हामी पिरमा परेर, अभावमा रहेर, कठिनाइमा रहेर घरबार चलाउँदै, दुःखजिलो गर्दै, जसोतसो अलिअलि धोको कपडा, सफा कपडा लाउँदै आउँछौँ, देखिन हुने गरी आउँदैछौँ। एकअर्कालाई जय मसी भन्छौँ, कस्तो छ भनेर सोध्छौँ, जवाब दिँदा ठिकै छ भन्छौँ, तर भित्र के छ कसैलाई थाहा हुँदैन। त्यही भएर यस्तो अवस्थाको जीवनले आर्थिक कुरालाई कसरी हेर्ने त, सम्पन्नताको जीवन चाहिँ के हो भनेर कसरी हेर्ने त भन्ने कुरा आज हामी सिक्नेछौँ। किनकि हामी सायद कोही पनि नालीमा गएर सुत्छु भन्ने सपना देखेका मान्छेहरू होइनौँ होला, हो कि होइन? कि तपाईँहरूको प्रार्थना उपवास बसेर प्रभु मलाई चाहिँ चट्टसँगले यो माथि महालक्ष्मी स्थानको नालीमा लगेर ओछ्यान लगाइदिनुहोस् भन्ने प्रार्थना भएका मान्छेहरू हौँ र होइनौँ। हामीलाई कमसेकम म एउटा मिडल क्लास ड्रिम भन्छु, त्योभन्दा ठुलो सपना धेरैको छैन। एउटा के हो भन्दा गरी खान पुगोस्, एउटा घर होस्, छोराछोरी आमा बाउलाई पाल्न सकेको हौँ, बिरामी पर्दा यताउता हुँदाखेरि मसँग अलिकति पैसा होस् भन्ने एउटा सर्भाइभलको कुरा, एउटा बाँच्ने कुरा, कसरी बाँचौँ सहजतासँग भन्ने त्यो मन बोकेर हिँडेका मान्छेहरू हौँ हामी। र हामीले यसरी यो मन बोकेर हिँड्दाखेरि तपाईँले हाम्रो समाजलाई हेर्नुभयो भने यो समाज कस्तो छ भन्दाखेरि अलिकति अन्यायी समाज छ। पहिला एउटा गीत थियो, बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भनेर धेरै वर्ष पहिला सायद पञ्चायतकालतिरको गीत एउटा फिल्ममा, बलिदान भन्ने फिल्ममा राखेको थियो। अनि यहाँ थोरै मान्छे धनी छन्, धेरै मान्छे बसाइँ सरेर विदेश जानुपर्ने अवस्था छ, पैसा छैन, गरी खान गाह्रो छ। विशेष गरी जवानहरूलाई त झन् सपना नै देख्ने ठाउँ छैन यो ठाउँमा। हामीलाई पीडा छ नि होइन, गरी खान खोज्छौँ तर गरी खाने ठाउँ छैन। धेरै मान्छे धनी छैनन्, धेरै मान्छे गरिब छन्, अनि बाहिर जाने, बसाइँ जाने, केही न केही दुःख गरेर खाने अवस्थामा छौँ। हाम्रो छोराछोरी, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि यस्तै अवस्थामा हुनुहुन्छ। हामी आफ्नो परिवारमा पनि यस्तै अवस्थामा छौँ। अब यो कुरा हेर्दाखेरि हामीले सायद एक दुईवटा कुरा परमेश्वरको वचनबाट भुल्नु हुँदैन है। धेरै पटक हामी समाजको आवाज सुन्छौँ, धेरै पटक हामी पैसा कट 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 गर्नेको आवाज सुन्छौँ। नयाँ नोट त के हुन्छ भन्दा अलिक फुस्रो फुस्रो हुन्छ नि होइन, नयाँ नोटको त आवाज आउँछ, मिठो मिठो आवाज आउँछ त्यसको त, झन् हजारको भन्दा अलि ठुलो लामो पनि हुन्छ। हामी पैसाको आवाज सुन्छौँ, हामी समाजको आवाज सुन्छौँ, हामी अरूको आवाज सुन्छौँ पैसाको बारेमा, साथीभाइको आवाज सुन्छौँ, परिवारको आवाज सुन्छौँ, तर परमेश्वरको आवाज सुनिराखेका छौँ कि छैनौँ त? यो अवस्थामा हाम्रो दरिद्रतामा, हाम्रो गरिबीमा, हाम्रो पीडामा, हाम्रो कठिनाइमा, हाम्रो अभावमा, हाम्रो आँसुमा, हाम्रो सपना टुटेको बेला, हामी असफल भएको बेला, हामीलाई मान्छेले हेपेको बेला, हामीसँग पैसा नभएको बेला, हामीलाई गाह्रो परेको बेला सुन्नुपर्ने आवाज चाहिँ परमेश्वरको है। अरू आवाज त मान्छेले हजारौँ वर्षदेखि सुनिराखेको छ, तर तपाईँ र मेरो लागि जीवन दिने आवाज चाहिँ परमेश्वरको आवाज हो। त्यही भएर सबैभन्दा पहिलो कुरा सम्पन्नताको जीवन, धनको निम्ति परमेश्वरमा भर पर्ने कुरामा एउटा कुरा म तपाईहरुलाई याद दिलाउन चाहन्छु। हामीले उत्पत्ति 1 र 2 पढ्यौँ भने यो चाहिँ सम्पूर्ण बाइबलको एउटा आधारभूत के हो भन्दाखेरि पाठहरू हो यो दुईटा। परमेश्वरको सृष्टिको कुरा गरिएको छ र यसले के सिकाउँछ भन्दा सबै कुरा परमेश्वरबाट आउँछन्। सबै कुरा इन्क्लुडिङ धन, सम्पत्ति, गुजारा, जीविका आउने कहाँबाट हो? परमेश्वरबाट हो। हामीले यो भुल्नु भएन। जीवनको स्रोत, धनको स्रोत, आशिषको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बजार होइन, तपाईले जागिर खाएको मालिक होइन, परमेश्वरबाट आउने कुरा हो। हामी बस्ने संसार कसले बनाएको हो? परमेश्वरले बनाउनु भएको। हामीले खाने खाना कसले बनाइदिएको हो? परमेश्वरले बनाउनु भएको। हामीले हिँड्ने बाटो कसले बनाइदिएको हो? परमेश्वरले बनाइदिनु भएको। हामीले पिउने पानी कसले बनाएको हो? परमेश्वरले बनाउनु भएको। दिउँसो यो घामको उज्यालो कसले बनाएको हो? परमेश्वरले बनाउनु भएको। हाम्रो निम्ति खासमा यो पृथ्वी एउटा घर परमेश्वरले बनाइदिनु भएको। हाम्रो निम्ति यो पृथ्वीमा भएको खेतबारी, हाम्रो करेसाबारी कसले बनाइदिएको हो? परमेश्वरले बनाइदिएको। परमेश्वरबाट नै तपाईले पढ्नुभयो भने मानिस पनि आएको, मान्छेको जीवन पनि कसले बनाएको? परमेश्वरले बनाएको। त्यसको मतलब के हो भन्दाखेरि धन सम्पत्ति चाहिँ परमेश्वरको उपहार हो है भनेर बिर्सनु भएन। बुझ्दै हुनुहुन्छ नि? धन सम्पत्ति यो सारा जीवन चाहिँ के हो? परमेश्वरको उपहार हो। यो हामीले डिजर्भ गरेर, यो हामी योग्य भएर आएको कुरा होइन। हामी नजन्मिँदै, हाम्रो सृष्टि नहुँदै परमेश्वरले हाम्रो निम्ति यो संसार बनाइदिनु भएको थियो। परमेश्वरले यसलाई के भन्नुभयो? असल छ भन्नुभयो। हाम्रो सास, हाम्रो बल, हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो खानेकुरा, हामी हिँड्ने बाटो, हामीले पिउने पानी, हामीले फेर्ने सास, हामीले हेर्ने घामजुन, सायरी लेख्ने है परिवार, यो सबै कहाँदेखि आएको भन्दा परमेश्वरदेखि आएको। सबैभन्दा पहिलो कुरा तपाईँ र मैले हाम्रो आर्थिक जीवनको बारेमा कुरा गर्छौँ भने तपाईँ र मैले धन सम्पत्ति बनाउन, जोड्न, बढाउन त सक्छौँ, तर सबैभन्दा पहिला आउने कहाँबाट हो? परमेश्वरबाट हो है। तपाईँ र मैले के गर्न सक्दैनौँ? धन सम्पत्तिको सृष्टि गर्न सक्दैनौँ र धन सम्पत्ति लैजान पनि सक्दैन। अयुबले के भनेको छ भन्दा परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको महिमा होस्। बुझ्दै हुनुहुन्छ नि? दिनेको हो परमेश्वर हो, उठाउनेको हो परमेश्वर हो र परमेश्वरलाई महिमा भएको। त्यही भएर अलिकति कम हुँदैमा हामी त्यति धेरै निराश हुनु पनि पर्दैन। जीवनको एउटा फेजमा आउँदाखेरि एक दिन, दुई दिन, एक डेढ वर्ष अलि आफूले चाहे जस्तो खान नपाउँदाखेरि हामी आँखाभरि आँसु पारेर मन तितो बनाएर बस्नु पनि पर्दैन। अरूसँग अलि ज्यादा छ भन्दैमा आफूलाई होच्याउनु पनि पर्दैन, किनकि यो सबै परमेश्वरबाट आउने कुरा हो। तपाईले इनफ्याक्ट उत्पत्तिको 1लाई पढ्नुभयो र 2 पद पढ्नुभयो भने के लेखेको छ भन्दा पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आकार बिनाको, शून्य, अन्धकार, त्यस्तो थियो अरे पृथ्वी। बेला बेला तपाईँ र मलाई पनि मेरो जिन्दगी त्यस्तै लाग्छ नि होइन? हाम्रो आफ्नै विशेष गरी आर्थिक जीवन त्यस्तै लाग्छ कि लाग्दैन? आकार बिनाको, शून्य, अथाह समुद्र जस्तो छ तर अन्धकार छ। त्यसदेखि कसले अर्डर ल्याउँछ त? त्यो ठाउँदेखि, त्यो अवस्थादेखि मेरो निम्ति, मेरो परिवारको निम्ति, मेरो जीवनको निम्ति कसले एउटा नयाँ ढोका खोलिदिन्छ त? कसले जीवनको बाटो खोलिदिन्छ त? कसले नयाँ सृष्टि ल्याइदिन्छ त? कसले नयाँ अवसरको सिर्जना गरिदिन्छ त? त्यो अन्धकारमा कसले ज्योति दिन्छ त?
त्यो आकार बिनाको जीवनलाई कसले आकार दिन्छ त? त्यो अँध्यारो ठाउँलाई कसले उज्यालो बनाउँछ त? त्यो शून्यतामा कसले नयाँ कुरा ल्याइदिन्छ त? कसले भन्दाखेरि यहाँ लेखेको छ परमेश्वरको आत्माले, परमेश्वरले ल्याइदिनुहुन्छ। परमेश्वर तपाई र मेरो आकार बिनाको जीवन, तपाई र मेरो आकार बिनाको परिवार, शून्यताको जीवन, शून्यताको आर्थिक अवस्था, अन्धकारमय आर्थिक अवस्थादेखि टाढा हुनुहुन्न। सृष्टिमै यस्तो अवस्था थियो र परमेश्वरले तेस्रो पदमा के भन्नुभएको छ? उज्यालो होस्। तब के भयो? उज्यालो भयो। परमेश्वर अन्धकारको बीचमा, शून्यताको बीचमा, परमेश्वर अँध्यारोको बीचमा, परमेश्वर खिन्नताको बीचमा पनि हुनुहुन्छ है। परमेश्वर भुखमरी, अभाव र पीडाको बीचमा पनि हुनुहुन्छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो? ज्योति आइज, उज्यालो हो भन्नुभयो। त्यस पछाडि जनावरहरू, अनि ऊहरू, वृक्षहरू, ताराहरू, जुनहरू सृष्टि गर्दै सृष्टि गर्दै अन्तिममा यस्तो विचार गर्नुभयो, म यिनीहरूलाई बनाउँछु, तिमीहरूलाई बनाउँछु भनेर नर र नारी बनाउनु भयो। अनि तपाईँले 28 पदमा पढ्नुहोस् त, उत्पत्ति 1:28, त्यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरले मानिसहरूलाई आशिष दिँदै भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। बनाउन कसले बनाएको? परमेश्वरले बनाइदिएको हो कि होइन? हामीले बनाएको हो र यो सृष्टि होइन। कसले बनाएको? परमेश्वरले बनाएको। सबै परमेश्वरले बनाउनु भयो। अन्धकारलाई हटाएर, शून्यतालाई हटाएर, खराब कुराहरूलाई हटाएर, केही नभएको आकार बिनाको कुराहरूलाई आकार दिएर परमेश्वरले बनाउनु भयो। र अन्तिममा के भन्नुभयो भन्दा नर र नारी सृष्टि गरेर उनीहरूलाई आशिष दिनुभयो भनेको छ। अनि आशिष दिएर के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै जाओ, त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू कसले बनाएको? परमेश्वरले। जमिनका जनावरहरू कसले बनाएको? परमेश्वरले। आकाशका पक्षीहरू कसले बनाएको? परमेश्वरले। यी सबै तिमीहरूका हुन्, यिनीहरू तिमीहरूका हुन्। यो संसार, यो सृष्टिलाई परमेश्वरले मान्छेको हातमा सुम्पिदिनु भयो। त्यसको मतलब तपाई र मलाई परमेश्वरले यसका फलहरू पनि के गर्नुभएको छ? सुम्पिनु भएको छ। बुझ्नुभयो नि? यो पृथ्वीको फल, यो सृष्टिको फल, यो लेबरबाट आउने फल, यो परिश्रमबाट आउने फल पनि परमेश्वरले तपाई र मलाई दिनुभएको। हामीले क्रिएट गरेको होइन, हामीले बनाएको होइन है। यो कहाँबाट आएको? परमेश्वरबाट आएको वरदान हो। अनि 1:29 पढ्दै जानुभयो भने आहाराको निम्ति भोजन दिनुभएको छ। हरेक कुरा सबै राम्रो छ परमेश्वरले बनाएको कुरामा। बस्ने संसार, जीवनमा सास, विवेक, ज्ञान, समाज, साथ, सम्पत्ति सबै परमेश्वरको। हामी त्यसका के हौँ? भोगकर्ता हौँ। हामी आफै मालिक होइनौँ। बुझ्नुहोस् है त, हामी आफै मालिक होइनौँ। धेरै पटक हामीलाई यस्तो लाग्छ कि मेरो बाउको यति जग्गा छ, होइन, मेरो यति सम्पत्ति छ, ब्याङ्कमा यति छ, सुन चाँदी यति छ, मैले बनाएको हो र त्यो सुन चाँदी होइन नि, मैले बनाएको हो र त्यो पैसा होइन नि। अहिले नयाँ गभर्नरको सही लगाएर चाहिँ कति 50 अर्ब कि 25 अर्ब बराबरको 50 रुपियाँको नोट 1 अर्ब 25 करोड रुपियाँ खर्च गरेर बनाउँदैछ अरे। अर्कोले बनाइदिएको हो, त्यो पैसा म चलाउँछु, मैले बनाएको होइन नि त, यी हामीले चलाएको पैसा पनि। यो कुरा बुझ्नु पर्यो। सबैभन्दा पहिला हामी मालिक हुन खोज्छौँ, बुझ्नुभयो नि? हाम्रो हृदय आफै मालिक बन्न खोज्छ, हाम्रो वरिपरिका मान्छेहरू मालिक बन्न खोज्छन्, तर हामी मालिक होइनौँ। हामी परमेश्वरले दिएको उपहारहरूको भोग गर्ने व्यक्तिहरू हौँ, त्यसलाई उपभोग गर्ने व्यक्तिहरू हौँ, त्यसलाई स्वीकार गर्ने, त्यसलाई ग्रहण गर्ने व्यक्तिहरू हौँ। सबैभन्दा पहिला हामीले यो बुझ्नु पर्यो। बुझ्दै हुनुहुन्छ? सबै कुरा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। र उत्पत्ति 1 र 2 पढ्दाखेरि हामीले के के पाउँदो रहेछौँ?
हाम्रो निम्ति जमिन, हाम्रो निम्ति घर, बस्ने ठाउँ, संसार, समाज, साथ, परिवार, सबै कुरा कहाँबाट आएको? परमेश्वरबाट आएको। र परमेश्वरले के भन्नुभएको छ त्यो सबै कुराहरूलाई यो असल छ। त्यही भएर सम्पत्ति हुनु खराब कुरा होइन। अलिकति हुनु, अलिकति हुन खोज्नु, गरेर खान खोज्नु खराब कुरा होइन। यो परमेश्वरले दिनुभएको कुरा हो। खालि यति चाहिँ हामीले विश्वास गरौँ कि म मेरो सम्पत्तिको, मेरो जीवनको, मेरो सासको मालिक होइन, परमेश्वर हुनुहुन्छ। त्यही भएर पैसाको पछाडि लागिराखेको संसारमा मैले एक दुईवटा किताब पढेको थिएँ। म 18, 19, 20 को हुँदाखेरि पैसा कमाउने हुटहुटी थियो क्या। गरिब घरबार बिन भएको कारणले मान्छेको अगाडि होचिँदा होचिँदा मन कुडिँदा कुडिँदा चाहिएको बेला 5 रुपियाँ पैसा नहुँदाखेरि यति मन दुख्छ नि, यति मन दुख्छ नि। अनि त्यो भए पछाडि चाहिँ के गर्न खोज्यो भन्दा लु कसरी कमाउने भनेर एउटा रिच ड्याड पुवर ड्याड भन्ने किताब थियो, धनी बुवा गरिब बुवा भन्ने। अनि त्यस्तै अर्को प्याराबल अफ अ पाइपलाइन भन्ने थियो क्या। अनि एउटा पाइपलाइनको दृष्टान्त कि के के भन्ने, त्यस्ता किताबहरू पढेँ। एउटा शिव खेडाले लेखेको थियो you can win भन्ने, तिमी जित्न सक्छौ भन्ने, त्यो पनि पढेँ, धेरै पढियो। अनि भर्खरै मैले एउटा बेस्ट सेलर किताब साइकोलोजी अफ मनी भन्ने पनि पढिराखेको छु। के को अरे, पैसाको मनोविज्ञान भन्ने। यी आवाजहरू कहाँका आवाज हुन्? हाम्रो समाजदेखि आएका आवाजहरू हुन्। तर परमेश्वरदेखि आएको आवाजले के भन्छ? तिमीहरूलाई परमेश्वरले सबै थोक दिनु हुन्छ है, दिनु भएको छ है, तिमीहरूको यो संसारमा स्थान छ है, तिमीहरूको ठाउँ छ है, तिमीहरूले खाने, तिमीहरूले विचरण गर्ने, तिमीहरूले जिउने, तिमीहरूले आफ्नो जीवनको पहिचान बनाउने ठाउँ यो संसारमा छ है भन्ने कुरा चाहिँ परमेश्वरको वचनले भन्छ। हामीसँग अलिकति पैसा छैन भने मान्छेले हेप्छ, तर परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि नर र नारी दुवैलाई आशिष दिएर तिमीहरूको यो संसार हो भन्नुभएको छ। पर दरबारको वरिपरि जाँदाखेरि पहिला 2002 मा म आएको थिएँ, 12 वर्षको केटो, दरबारको पेटीबाट हिँड्दाखेरि सेनाले हिँड्न दिँदैन थियो। किन भन्दाखेरि त्यो राजाको संसार थियो। तर यो संसार परमेश्वरको नजरमा त्यस्तो संसार होइन। यो खालि धनीहरूको मात्रै संसार होइन, यो सबै मानिसको संसार हो, सबै मानिस अटाउने संसार हो। यहाँ कोही पनि पुलिस आएर, स्वर्गदूत अथवा नरकको दूत आएर तपाईँहरूलाई तँ यो ठाउँको होइनस्, तेरो निम्ति यो संसार होइन भन्न सक्दैन। परमेश्वरले तपाईँ र मलाई गरी खानको लागि, जिउनको लागि दिनुभएको यो संसार छ। र धन सम्पत्ति कोबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईँ र म त्यसको सिर्जना गर्न सक्दैनौँ, तपाईँ र म त्यसको मालिक होइनौँ, खालि हामी के हौँ? उपभोगकर्ता हौँ। त्यही भएर जवान भाइ बहिनीहरू यस्तो लागेको होला, म यहाँ जान्छु त्यहाँ जान्छु, यति कमाउँछु म त, ए बनाइहाल्छु नि भनेर अलिकति के गर्नु पर्यो भन्दाखेरि थोरै आफूलाई विनम्र तुल्याउनु पर्यो है हामीले। हुन्छ। बाउहरू पनि नेपालको मण्डलीमा हेरौँ त छोरा मान्छेको सङ्ख्या कम, छोरी मान्छेको सङ्ख्या ज्यादा छ। केले यो गरायो भन्दा पैसोले क्या खासमा। बुझ्दै हुनुहुन्छ नि? हामी के सोच्छौँ भन्दाखेरि म चाहिँ के हुँ, जुटाउने व्यक्ति हुँ भनेर सोचिराखेको हुन्छ। खासमा जुटाइदिने कसले रहेछ? परमेश्वरले रहेछ। दिनुभएको कसले रहेछ? परमेश्वरले रहेछ। थाप्ने त म रहेछु, ग्रहण गर्ने त म रहेछु, अनि त्यसलाई व्यवस्थित तरिकाले आफ्नो परिवारलाई खुवाउने मान्छे चाहिँ म हुँ। तर खासमा कहाँदेखि आउँदो रहेछ? परमेश्वरदेखि। तपाईँ र म परमेश्वरको रोल ननिभाउँ। बुझ्दै हुनुहुन्छ नि? हामी कसको रोल निभाउँ? मानिसको रोल निभाउँ न। हामी मानिस नि बनौँ न परमेश्वरको नजरमा। हुन्छ? धन सम्पत्ति परमेश्वरबाट आउँछ। दोस्रो कुरा, हामीले प्रास्थानको 16 पढ्यौँ भने एउटा महत्त्वपूर्ण कुरा सिक्छौँ है त्यहाँबाट। शीर्षक नै के भनेको छ भन्दा प्रास्थानको 16मा उजाड स्थानमा मन्ना भनेर लेखिएको छ। परमेश्वरले हाम्रो जीवनको निम्ति सम्पूर्ण स्रोतहरू जुटाइदिनु हुन्छ। आमेन। सबै कुरा कोबाट आउँछ? परमेश्वरबाट आउँछ। त्यसै गरी परमेश्वरले हाम्रो जीवनको निम्ति, गुजाराको निम्ति, बाँच्नको निम्ति, गरिखानको निम्ति, अगाडि बढ्नको निम्ति चाहिने सम्पूर्ण स्रोतहरू जुटाइदिनुहुन्छ। आमेन।
यहाँ कहाँ भन्दा उजाड स्थानमा। उजाड ठाउँमा केही हुन्छ? केही हुन्छ होला? अँध्यारो ठाउँमा केही हुन्छ होला? ढुङ्गै ढुङ्गा भएको ठाउँमा केही हुन्छ होला? बाली नाली नभएको ठाउँमा केही हुन्छ होला? हुँदैन। तर यो वचनमा के लेखेको छ भन्दा उजाड स्थानमा मन्ना भनेर लेखेको छ। त्यही भएर परमेश्वरले हाम्रो जीवनको स्रोत जस्तो सुकै अवस्थामा, जस्तो सुकै ठाउँमा पनि के गरिदिनुहुन्छ? जुटाइदिन सक्नुहुन्छ। आमेन। हामी धेरै पेलिएका मान्छेहरू हौँ नि, अनि हाम्रो प्रार्थना पनि धेरै पैसाको प्रार्थना हुन्छ। ढोका खोलिदिनुहोस् प्रभु, यो जुटाइदिनुहोस् प्रभु भन्ने प्रार्थना हुन्छ। यहाँ त प्रार्थना मात्रै होइन, मान्छेहरूले के गरे? मोसा र हारुन तिमीहरूले हामीलाई यहाँ ल्यायो, तिमीहरूले हामीलाई यतिसम्म ल्यायो, हामीलाई मिश्रमै ठिक थियो, कमसेकम हामी त्यहाँ दास भए पनि के गर्न पाउँथ्यौँ, खान त पाएको थियौँ, पेट त भरिएको थियो, तर तिमीहरूले हामीलाई भोकले मार्नको लागि यो ठाउँमा ल्याएको भनेर उनीहरू गनगनाए अरे, उनीहरू रिसाए अरे, उनीहरू मनदेखि के भए? बेखुस भए अरे, परमेश्वरले लिएर जाँदै गरेको बाटोमा पनि। तर हेर्नुहोस् त, त्यो मरुभूमिमा अहिलेसम्म कोही नगएको अवस्थामा, अहिलेसम्म कसैले नदेखेको अवस्थामा, निर्जनतामा कतै केही नहुँदा पनि परमेश्वरले के जुटाइदिनु भएको छ? मासु जुटाइदिनु भएको छ, खाना जुटाइदिनु भएको छ, अनि पानी जुटाइदिनु भएको छ। त्यो मरुभूमिमा बाँच्नको लागि चाहिने कुराहरू जुटाइदिनु भएको छ। हामी फेरि उत्पत्तिको 1मा सोचौँ, शून्यतामा, आकार बिनाको अवस्थामा, अन्धकारमा, मरुभूमिमा, कोही नगएको ठाउँमा, निर्जनतामा, नफल्ने ठाउँमा, उब्जनी नहुने ठाउँमा, सम्पत्ति कमाउन नसक्ने अवस्थामा, पैसा नभएको ठाउँमा पनि जुटाइदिने को रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। आमेन। यस्तो लाग्छ नि बेला बेला, प्रभु मेरो बलै सक्यो, कमाउन त खोजे हारे भने जस्तो लाग्छ नि दाईहरूलाई, दाजुभाइहरूलाई, परिवार भएको मान्छेलाई, होइन र? दुःख गरे तर सकिनँ भन्ने हुन्छ नि, कोसिस गरे तर हारे, हातखुट्टा गले, नौनारी गले। बाहिरको मान्छेले त भन्छ मेरो त कर्मै उस्तो रहेछ, मेरो त भाग्यै फुटेको रहेछ, के गर्नु गर्नु, कति गरे पनि हुँदैन, मलाई त गाह्रो भयो, यस्तै भयो, के गर्नु गर्नु, खोइ गर्दै रुन मात्रै सकिँदैन, भन्न मात्रै सकिँदैन। यी मान्छेहरूले त्यसो भन्दाखेरि परमेश्वरले के उजाड स्थानमा मन्ना दिनुभएको थियो? त्यहाँ रोटी पाइँदैन थियो, त्यहाँ मासु पाइँदैन थियो, त्यहाँ पानी पाइँदैन थियो। तपाईँ र मेरो जीवनको अवस्था कस्तो होला विचार गर्नुहोस् त। त्यहाँ रोटी छैन होला, त्यहाँ पानी छैन होला, त्यहाँ मासु छैन होला, त्यहाँ घर छैन होला, त्यहाँ बस्ने ठाउँ छैन होला, तर जुटाइदिने को रहेछ? परमेश्वर। त्यो परमेश्वर अहिले पनि जिउँदो हुनुहुन्छ प्रियहरू, आज पनि जीवित हुनुहुन्छ। त्यो परमेश्वर जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो नि र तपाईँ र मलाई यो संसारमा राख्नुभयो नि, उहाँ हाम्रो को हुनुहुन्छ? पिता हुनुहुन्छ। उहाँ तपाईँ र मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई हाम्रो गुजाराको निम्ति सम्पूर्ण चिजहरू के गरिदिनुहुन्छ? जुटाइदिनुहुन्छ। आमेन। अनि त्यो पढ्दै जाँदा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि पुग्ने गरी जुटाइदिनु भएको छ क्या। फेरि बुझ्दै हुनुहुन्छ नि, कसैलाई अभाव नहुने गरी पुग्ने गरी जुटाइदिनु भएको छ परमेश्वरले। त्यो दिनको भोजन, त्यो दिनको रोटी, त्यो दिनलाई चाहिने कुराहरू पुग्ने गरी जुटाइदिनु भएको छ। आमेन। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? पुग्ने गरी जुटाइदिने परमेश्वर हुनुहुन्छ। दसौँ लाख मान्छेहरू थिए, त्यहाँ उब्जनी हुँदैन थियो, त्यहाँ किनेर ल्याउन सक्ने अवस्था थिएन, त्यहाँ उनीहरूलाई खेतमा दिने मान्छेहरू थिएनन्, बजार थिएन, केही पनि थिएन। तर त्यस्तो अवस्थामा ती हजारौँ लाखौँ मान्छेहरूलाई पुग्ने गरी जुटाइदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। खालि रोटी मात्रै दिएको भए हुन्थ्यो नि, उहाँले त मासु पनि जुटाइदिनु भयो। म आफैलाई यसो विचार गर्दाखेरि 2010तिर ताप्लेजुङ बस्दाखेरि पानीसँग चिउरा खाएको याद छ क्या, पैसा नभएर, तरकारी किन्ने पैसा नभएर, भात खाने पैसा नभएर। तर यसो बाइबल हेर्दा त परमेश्वर त जुटाउने परमेश्वर हुनुहुँदो रहेछ। खालि सुक्खा रोटी मात्रै होइन, तर यो मन्ना महको स्वाद भएको रोटी अरे, गुलियो रुच्ने खालको। बेला बेला हामीले खाएको छौँ होला सुक्खा चिउरा, भुटेको मकै, त्यो नराम्रो होइन है। कोदोको रोटी ढिँडो पहिला त मन पर्दैन थियो, चामलको भात मन पर्थ्यो, अहिले फापर र कोदोमा जिन्दगी पुगेको छ होइन, अलिक स्वस्थ अरे भनेर।
तर पनि हामीले खाएको भन्दा मिठो कुरा परमेश्वरले जुटाइदिनु भएको रहेछ मरुभूमिमा, अन्धकारमा। उनीहरूले यो आउँछ भनेर सोचेका थिएनन्। परमेश्वरले त्यो गर्नुहुन्छ है तपाईँ र मेरो लागि प्रियहरू। आमेन। अनि त्यति मात्रै होइन क्या, सबैको निम्ति जुटाइदिनु भएको छ, खालि एक दुईजनाको लागि मात्रै होइन। आमेन। सबैको लागि, सानोको लागि, ठुलोको लागि, बुढाबुढीको लागि, जवानहरूको लागि, बाउको लागि, आमाको लागि, सबैको लागि जुटाइदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। चाहिने जति जुटाइदिनु भएको छ, त्यति मात्रै होइन। अब यहाँ अर्को कुरो आउँछ, 40 कटेसी रमाउला भन्दै हप्तामा 7 दिन काम गर्ने मान्छेहरूलाई यो तपाईँले प्रास्थानको 16 पढ्नुभयो भने 6 दिनसम्म चाहिँ गएर मन्ना र के ल्याऊ, के को मासु ल्याऊ, चरा टिपेर ल्याऊ र त्यो दिनको लागि खाऊ बट्टाइ। या किन्दा त 140, 50, 200 रुपियाँ पर्दो रहेछ, फ्रीमा बट्टाइ त्यति बेला। ल हेर्नुहोस् त, टक टकी हरेक परिवारको लागि आउने मान्छे बलिया रहेछन् है बट्टाइ खाएर त्यति बेला है। अब हेर्नुहोस् त, 6 दिनसम्म चाहिँ के गर, टिप, जाऊ, खाऊ हरेकले, तर सातौँ दिनमा के गर, विश्राम गर। हामी के गर्छौँ? व्यस्त छु हौ, कामै काम छ है, कामै काम छ, कामले बिजोग पारेको छ, गाह्रो भएको छ, मलाई त छुट्टी पनि मिल्दैन, होइन यो शनिबार पनि काम गरेन भने त पैसा आउँदैन, हो कि होइन? हाम्रो त्यस्तो कुरा हुन्छ नि। तर वचनले चाहिँ के सिकाउँदो रहेछ भन्दा, जब परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ, तपाईँ र मलाई विश्रामको समय पनि दिनुहुन्छ है। के को समय? विश्रामको समय पनि दिनुहुन्छ। खालि तपाईँ र मलाई जुटाइदिने मात्र होइन, खानेकुरा दिने मात्रै होइन, तर परमेश्वरले तपाईँ र मलाई आनन्दको, विश्रामको, रेस्टको समय पनि दिनुहुन्छ। जवानीमा हामीले विश्राम चाहिन्छ जस्तो लाग्दैन, हामीसँग आफ्नै बल हुन्छ जस्तो लाग्छ। तर तपाईँले यो 16 पढ्नुभयो भने, प्रास्थानको 16 पढ्दाखेरि बच्चादेखि वृद्धसम्म सबैलाई सबात दिनको विश्राम परमेश्वरले दिनुभएको छ। आमेन। त्यही भएर 10-50वटा काम गरेर आफ्नो जिन्दगीलाई ढाडसाड भत्काउने गरी, दिमाग भत्काउने गरी, ज्यान भत्काउने गरी 40 कटेसी रमाउला त होइन, हस्पिटल कुद्ने गरी तपाईँले ज्यादा दुःख गरिराख्नु पर्दैन, आफ्नो ख्याल गर्नुहोला। परमेश्वरले दिन खोजेको कुरा चाहिँ के हो भन्दा, मिश्र देशमा चाहिँ के गर्थे मान्छेलाई दासको रूपमा, फिरुनले, फारोले दासको रूपमा सबै मान्छेलाई पेलाउँथ्यो काम गर्नको लागि। एक दिन पनि छुट्टी मिल्दैन थियो। उनीहरूले आफ्नो हड्डी पसिना अर्काको लागि खियाउनु पर्थ्यो। उनीहरूले कहिल्यै आराम पाएका थिएनन्। यी मान्छेहरू बन्धनमा थिए, संसारको बन्धनमा थिए। यी मान्छेहरूलाई परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो र मिश्रको भन्दा मिठो खाना दिनुभयो, मिश्रको भन्दा मिठो मासु दिनुभयो र मिश्रको भन्दा मिठो व्यवहार गर्नुभयो। कमसेकम तिमीले एक दिन विश्राम गर, एक दिन विश्राम गर, एक दिन विश्राम गर। हेर्नुहोस्, पैसाको पछाडि कुद्दाखेरि आफ्नो व्यवस्था नगर्नुहोला। हुन्छ, कमाइन्छ, खटिन्छ, तर प्लिज आफ्नो व्यवस्था नगर्नुहोला। परमेश्वरले दिन र रात बनाइदिनु भएको छ, काम गर्ने समय बनाइदिनु भएको छ, सुत्ने समय बनाइदिनु भएको छ, खाने समय बनाइदिनु भएको छ। तपाईँले वचन पढ्दै जाँदाखेरि मिलनको समय र बिछोडको समय छ, प्रशस्तताको समय र अभावको समय छ, सबै कुराको समय छ र तपाईँको विश्रामको समय छ है। त्यही भएर अतालिएर ल मैले अहिले सारा संसार जित्नुपर्छ, कमाउनुपर्छ भनेर आफैमाथि घात नगर्नुहोस्। परमेश्वरले तपाईँलाई विश्रामको, आरामको जीवनको पनि उपहार दिनुभएको छ। आमेन। संसारले तपाईँलाई दिँदैन। यो के को प्रतिस्पर्धाको समय हो। तिमीले जित्नुपर्छ, तिमीले जित्नै पर्छ भन्छ, खट्नै पर्छ भन्छ। तपाईँलाई आराम छैन। त्यही भएर हामी एउटा गीत गाउँछौँ, ल यो दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन, होइन यो दुनियाँ मेरो घर। परमेश्वरको उपस्थितिमा मलाई आराम छ, परमेश्वरको उपस्थितिमा घरबार गर्दाखेरि मलाई के छ? जीवन छ, त्यहाँ मलाई विश्राम छ, मलाई शान्ति छ। त्यही भएर पहिलो कुरा के? सबै उपहारहरू कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। दोस्रो कुरा, परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिने सबै कुरा जुटाइदिनुहुन्छ।
त्यति मात्रै होइन, हामीलाई विश्राम पनि दिनुहुन्छ। विश्राम भनेको खालि सुत्ने मात्रै होइन क्या, तपाईँको दिमागदेखि पनि के हटाउनु पर्यो, पैसाको चिन्ता हटाउनु पर्यो। अरे म आफैले भन्नुपर्छ होला, मलाई हामी आफैले भन्नुपर्छ होला आफैलाई, होइन हो कि होइन? यो चिन्ताबाट विश्राम, यो प्रतिस्पर्धाबाट विश्राम, यो लडाइँबाट विश्राम, यो महत्वाकांक्षाबाट विश्राम कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ क्या। परमेश्वरले दिनुभएको उपहारलाई ग्रहण गर्दाखेरि विश्राम आउँछ। परमेश्वरले तपाईँ र मलाई त्यो जीवन दिन चाहनुहुन्छ। 40 कटेसी रमाउला भन्नु पर्दैन। जब परमेश्वरले तपाईँलाई जीवन गुजाराको निम्ति केही चिजहरू दिनुभएको छ, त्यसमा रमाउनुहोस् न। तपाईँलाई जीवन दिने, तपाईँको निम्ति ढोका खोलिदिने, तपाईँले प्रभु मलाई जुटाइदिनुहोस् भन्दा जुटाइदिने परमेश्वरमा रमाउनुहोस् न। मान्छेले तपाईँलाई हाई हाई भन्दैमा रमाउनु पर्दैन क्या। तपाईँसँग थोर हुँदा ज्यादा हुँदा पनि परमेश्वरले जुटाइदिँदा रमाउनु होला। तपाईँले परमेश्वरलाई जुटाइदिनुहुन्छ। तिनीहरू दास दासी थिए, अहिले स्वतन्त्र परमेश्वरका सन्तान भएका छन् र परमेश्वरले उनीहरूलाई वास्ता गर्नुहुन्छ। हामी पनि त्यही हो नि। संसारको सिस्टमले त तपाईँलाई त मालिक त भन्दैन क्या। कि तपाईँलाई मालिक जस्तै लाग्छ भने एउटा सिम्पल टेस्ट दिन्छु, अन्त जानु पर्दैन, लु अमेरिकाकै भिसा इन्टरभ्यू लिएर एप्लाई गरेर जानुस् न त, पर उता महाराजगञ्जमा अन्त जानु पर्दैन, युकेको भिसा एप्लाई गर्नुहोस् त, अहिले युरोपियन युनियनको भिसा एप्लाई गर्नुहोस् त, होइन अहिले त्यति पनि टाढा नजाउँ, दुबईकै भिसा एप्लाई गर्नुहोस् त आज। अनि तपाईँको धेरै सम्पत्ति भएको मालिकपन अनि तिनीहरूले देखाइदिन्छन्। हामी ठुलो छैनौँ क्या, संसारको नजरमा हामी कोही पनि होइनौँ। हामी यस्तो ठाउँदेखि आएका छौँ, हामी आफैमा हाम्रो जीवनको डिग्निटी छैन। किन भन्दा हामीसँग सम्पत्ति छैन। त्यही भएर सम्पत्ति छ अथवा छैन र अलिकति थोरै पैसा छ भन्दा म ठुलो मान्छे हुँ, म कमाएको मान्छे हुँ भन्दै घमण्ड गरिराख्नु पर्दैन। हामीले यति गरौँ, प्रभु तपाईँले मलाई जुटाइदिनु भएको छ, म तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँले मलाई जुटाइदिनु हुनेछ। 40 वर्षसम्म काम नगरी मरुभूमिमा ढुङ्गामाथि रोटी ल्याइदिनेको हो परमेश्वर, बट्टाइ नपालिकन बट्टाइदिनेको हो परमेश्वर, पानीको मूल नभएको ठाउँमा पानी रसाइदिनेको हो परमेश्वर, मिठो पानी रसाइदिनेको हो परमेश्वर। त्यही परमेश्वर आज पनि जीवित हुनुहुन्छ। तपाईँको शून्यतामा, आकार बिनाको अवस्थामा, तपाईँको अन्धकारमा तपाईँलाई मन्न जुटाइदिने, तपाईँलाई पानी जुटाइदिने, तपाईँलाई बट्टाइ जुटाइदिने, तपाईँको गुजाराको बाटो खोलिदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मेरो गुजाराको बाटो खोलिदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। म आफैलाई थाहा छ चिउरासँग पानीसँग चिउरा खाएको, म आफैलाई थाहा छ हिउँदमा कुकुर जस्तो कुकुरुक्क परेर सुतेको, तातो सिरक नहुँदाखेरि, बिरामी हुँदाखेरि हस्पिटल अथवा एउटा सिटामोल किन्न नसकेर हस्पिटलमा लगेर साथीहरूले फ्री हस्पिटलमा लगेर 3-4 दिन सुताएर 30 बोतल सलाइन लगाएको मलाई थाहा छ। डक्टर र नर्सले यति गाली गरिरहेछन् मलाई, हातै दुख्ने गरे बङ्गालीहरूले, पैसा थिएन। तर मलाई अहिले थाहा छ कि कमसेकम म भात खान सक्ने भएको छु, मेरो आफ्नो बलबुतामा होइन, परमेश्वरबाट हो है त्यो। तपाईँ पनि कुनै अवस्थादेखि यहाँसम्म आउनुभएको होला, परमेश्वरले गरिदिनु भएको हो। त्यही भएर कृपया म आफ्नो कुरा जुटाउने व्यक्ति हुँ भनेर धेरै घमण्ड नगर्नुहोस्, त्यो घमण्ड तोडिन सक्छ। हाम्रो बोर्डरदेखि बाहिर गए पछाडि उति इन्डियामा बिहारकै मान्छेले पनि हेप्छ हौ हामीलाई। धेरै टाढा त नगरौँ न, दिल्ली मुम्बई त टाढाको कुरा हो क्या। उति सिलगढी जानुहोस्, नक्सलबाडीको मान्छेले तपाईँलाई हेपिदिन्छ क्या, हे नेपाली भनेर। अनि हामी एकअर्कालाई हेप्छौँ होइन, यो यस्तो, यो त्यस्तो, योसँग यति जागिर छ, योसँग यति पैसा छ। नो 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 नो, हामीलाई परमेश्वरले जुटाइदिनुहुन्छ जीवन गुजारा गर्नको लागि। आमेन। त्यही भएर आराम गर्नुहोस्, आफ्नो वास्ता गर्नुहोस् अनि प्रभुको नजिक जानुहोस्। किनकि यहाँ 16मा अनि व्यवस्थाको 8 अध्यायमा के लेखेको छ भन्दाखेरि, तिमीहरूको 40 वर्षसम्म जुत्ता चप्पल फाटेन, 40 वर्षसम्म तिमीहरूको पेट भोको रहेन, 40 वर्षसम्म तिमीहरूको ओठ तिर्खाले सुकेन, किन भन्दा परमेश्वरले जुटाइदिनु भएको भनेर। आमेन। त्यो परमेश्वर अहिले पनि हुनुहुन्छ जुटाइदिनको लागि। 40 वर्ष भनेको त के हो? अधवैँसो उमेर। त्यति बेला 40मा त मान्छे मरिसक्थे क्या, एउटा जीवनभरि, एउटा पुस्ताभरि परमेश्वरले त्यसरी जुटाइदिनु भएको छ। उहाँले आज पनि जुटाइदिनुहुन्छ।
तर एउटा कुरो भनेको रहेछ कि तिमीहरूको बलमा होइन, तिमीहरू म तिमीहरूका परमेश्वरलाई चिन्न सक भनेर म परमप्रभुले त्यसो गरेको, तिमीहरूलाई जुटाइदिएको भनेर। त्यही भएर तपाईँलाई जागिर, तपाईँलाई बाटो खोलिदिने, तपाईँलाई खाना जुटाइदिने, तपाईँलाई बास दिने परमेश्वर हुनुहुन्छ। उहाँलाई चिन्नु होला, उहाँले जुटाइदिनु भएको। तपाईँ र मलाई परमेश्वरले जुटाइदिनु भएको। उजाड ठाउँमा, अँध्यारो ठाउँमा, आकार बिनाको जीवनमा, कोही नभएको अन्कन्टारमा सबै कुरामा जीवनलाई आकार दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। आमेन। संसारले त के भन्छ, तँसँग पैसा छैन, दुबईतिर जा, कोरिया जापान जा, यस ओके, तर त्यहाँ जाँदा पनि जुटाइदिने को हो? परमेश्वर हो। त्यो चाहिँ भुल्नु भएन। मलाई बल दिने, मलाई सास दिने, मलाई जीवन दिने को हो? परमेश्वर हो। उहाँले जुटाइदिनुहुन्छ। आमेन। उहाँले सबै कुरा जुटाइदिनुहुन्छ, मलाई चाहिने जति कुराहरू जुटाइदिनुहुन्छ। त्यही भएर निराशामा हुनुहुन्छ, कठिनाइमा हुनुहुन्छ, साँच्चै जिन्दगीको डिसिजन लिँदै हुनुहुन्छ, यस्तो गरे कि ए म त विदेश जानै पर्छ, एनी how नेपालीको बानी पैसा कमाऊ भन्ने सोचमा हुनुहुन्छ भने अलिकति थोरै ख्याल गर्नु पर्यो, परमेश्वरलाई पनि खोज्नु पर्यो अरे, परमेश्वरले जुटाइदिनुहुन्छ है। अब अर्को कुरा पनि बाइबलमा रहेछ क्या, यो चाहिँ हामी नेपाली मण्डलीले सिक्नै पर्ने कुरा। पहिलो के हो? सबै कुरा परमेश्वरबाट आउँछ, हामी कुनै कुराको सर्जक होइनौँ, हामी चाहिँ त्यसलाई उपहारको रूपमा ग्रहण गर्ने मान्छेहरू हौँ। दोस्रो कुरा, परमेश्वरले हामी सबैको निम्ति जीवन गुजारा गर्ने बाटो जुटाइदिनुहुन्छ। यो सानो बच्चा कुद्दै थियो नि, बाउले जति कमाए पनि ऊ आफैले कमाउनु पर्छ नि एक दिन त, होइन र? तर उसले कमाउने कुरा पनि परमेश्वरदेखि आउँछ। तपाईँ हाम्रो छोराछोरीले कमाउने कुरा पनि परमेश्वरदेखि आउँछ, परमेश्वरले जुटाइदिनुहुन्छ। र चौथो चाहिँ हितोपदेश 3:9 पढ्दा हामीले के थाहा पाउँछौँ भन्दाखेरि हामीले आफ्नो जायजेथाबाट जे जस्तो छ त्यसबाट परमेश्वरलाई आदर गर्न सिकौँ। आमेन। हितोपदेश 3:9 त्यहाँ हामी पल्टाउन सक्छौँ। हितोपदेश 3:9 के लेखेको छ त भनेर हामी हेरौँ त। हितोपदेश 3:9 यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीले आफ्नो जायजेथाबाट परमेश्वरलाई आदर गर्न सिक्नु पर्छ। 9 र 10 मा आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटी पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिने छन्। आमेन। वचनले के भन्दो रहेछ भन्दा तिमीहरू कमाउँछौ, तिमीहरू परिश्रम गरे पछाडि तिमीहरूको हातमा आम्दानी हुन्छ, तिमीहरूले खेतमा रोपे पछाडि के हुन्छ? उब्जनी आउँछ, तर ग्वाम ग्वाम आफै मात्र नखाऊ भनेर यहाँ भनेको छ। परमेश्वरलाई आदर गर्ने गरी काम गर है, तिमीहरूको सम्पत्तिबाट परमेश्वरको आदर गर, तिमीहरूको सम्पत्तिबाट परमेश्वरलाई महिमा देऊ, परमेश्वरको प्रशंसा हुने गरी कमाऊ अनि परमेश्वरको प्रशंसा हुने गरी तिमीहरूले सम्पत्ति प्रयोग गर। हामी मुठी खोल्नमा नेपालको मण्डली हेर्नुहोस् अलि कन्जुस्याइ गर्छ क्या। नेपालको मण्डली मात्रै होइन, प्राय सबै नेपालीहरू हामी यो मुठी चाहिँ कस्तो रहेछ भन्दाखेरि यो ढुङ्गाको मुठी जस्तो क्या, यो खुल्दै नखुल्ने, यहाँ चाहिँ के लाए जस्तो साङ्ला लगाइदिए जस्तो हुन्छ क्या। यो मुठी खुल्दै खुल्दैन, न त परमेश्वरको लागि, न त मण्डलीको लागि, न त मान्छेको लागि। ए मुठी खोल न भन्दा बहाना पो आउँछ त हौ, होइन र? तर वचनले के सिकाउँदो रहेछ भन्दाखेरि परमेश्वरले तिमीहरूलाई पुग्ने गरी दिनुहुन्छ, तर तिमीहरू मुठी खोल, परमेश्वरलाई आदर गर। कमाउँदा पनि परमेश्वरलाई आदर हुने तरिकाले कमाऊ, घुसबाट पैसा नकमाऊ। नेपालमा त त्यो त चलन चल्ती राम्रै छ नि, होइन? त्यही भएर त हाकिम साहबहरू, हाम्रो एकजना हाकिम साहब हुनुहुन्छ, तर उहाँलाई चाहिँ भनेको होइन, अन्य हाकिम साहबहरू भ्रष्टाचारमा ड्याङ्की ड्याङ पर्छन्। किन भन्दाखेरि घुस, तलब कम छ, जिन्दगी चलाउनु पर्यो, कैसा गरेगा हे ल्याउ न भाइ तिम्रो काम गरिदिँदाखेरि, होइन र? इन्डियामा पनि त्यही हो सिस्टम, बङ्गलादेशमा पनि त्यही हो।
अफ्रिकामा त्यही हो, घुस, पैसा ल्याउन, अपचलन भन्दो रहेछ, भ्रष्टाचार भन्दो रहेछ यो गर्ने कुराहरूलाई, होइन? अनि त्यस पछाडि के हुन्छ? पैसा गुवाम कि गुवाम पार्यो, अनि पेट ठुलो बनायो, अनि शानका साथ गाडी लिएर कुद्यो है त, विदेश गयो। तर यहाँ वचनले के भनेको छ भन्दा तिमीहरूको आफ्नो उब्जनीले, अगौटे फलले, कसको? यहाँ हेर्नुहोस्, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनी, आफ्नोले, अर्काकोले होइन, लुटेको धनले होइन, चोरेको धनले होइन, छलेर ल्याएको धनले होइन, तर आफ्नो परिश्रम पसिना बगाएको धनले, परमेश्वरले दिनुभएको धनले, फलले, परिश्रमको फलले परमेश्वरको के गर? आदर गर। अनि परमेश्वरले के गरिदिनु हुनेछ? तिमीहरूका ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। अरे आमेन। हाम्रो बाहिर के के कुरा भइराखेको थियो अस्ति, डराउने, घर डराउने, मान्छे डराउने कुराहरू होइन। त्यसलाई यसो हेर्दाखेरि चाहिँ के रहेछ भन्दा यो वचनले अलग्गै कुरो गर्दो रहेछ क्या। परमेश्वरले दिनुहुन्छ, पोखिने गरी दिनुहुन्छ, तर के गर? परमेश्वरलाई देऊ। फेरि यो म्यानिपुलेट गर्ने कुरा होइन है, परमेश्वरलाई घुस दे जस्तो होइन है। प्रभु मैले 1000 रुपियाँ दिएँ, मेरो पर्स त 1000 भन्दा धेरै अट्ने छ नि त होइन। यहाँ हेर्नु त, प्रभुलाई मैले 1000 रुपियाँ दिएँ, तर मेरो वालेटमा त 20-25 हजार भयो भने त 50,000 अट्न सक्छ, ल यसलाई पोखिने गरी दिनुहोस् त भन्ने कुरो चाहिँ भएन है। फेरि त्यो चाहिँ एकदम ब्राइब, परमेश्वरलाई नै ब्राइब गरेको भयो। त्यो चाहिँ बाटोमा ऊ राखेर, थपना राखेर गएर ल मलाई पास गराइदेऊ, मलाई भिसा लगाइदेऊ भने जस्तो भयो। परमेश्वर त्यो तरिकाले काम गर्नुहुन्न। भन्नुको मतलब तिमीहरूको हृदयलाई सफा राख, तिमीहरूको हृदयलाई पवित्र राख, कमाइको कुरामा, धन सम्पत्तिको कुरामा अन्याय नगर, दोष नगर, नछल, नचोर, अरूलाई घाटा नलगाऊ, अरूलाई रोग नलगाऊ, अरूलाई नराम्रो नगर, अरूको नखाइदेऊ, अरूलाई पीडामा नपार, सही तरिकाले कमाऊ। तिमीहरूको सम्पत्ति भरेर पोखिने गरी दिने को छ? परमेश्वर हुनुहुन्छ। आमेन। हामीले जति भरे पनि भरिँदो रहेनछ। कसले भरिदिनु हुने रहेछ? परमेश्वरले। अनि त्यहाँ यो मद्य भन्ने कुरो छ नि, एउटा रक्सी होइन है साथी हो। त्यति बेला यो मद्यको कुरा चाहिँ के थियो भन्दाखेरि आनन्दको कुरा थियो क्या, बुझ्नुभयो नि। विवाहमा के दाख मद्य सकियो अरे। विवाहमा दाख मद्य सकिनु भनेको के हो? खुसी हराउनु हो। त्यही भएर तपाईँले अगमवक्ताहरूको किताबहरू पढ्नुभयो भने के पाउनुहुन्छ? तिमीहरूको मद्य सकिएको छ, तिमीहरूको अङ्गुर सकिएको छ भनेको छ। त्यसको मतलब तिमीहरूको आनन्द पनि हराएको छ। तर यहाँ हेर्दा हामी के पाउँछौँ? मद्यले तिमीहरूको भाँडा भरिन्छ भनेको साँच्चै नै भरिन्छ पनि अङ्गुरको जुसले। तर अर्को अर्थ चाहिँ के हो भन्दा तिमीहरूको खुसी छछल्किएर के हुन्छ? पोखिन्छ। छल्किएर के पोखिन्छ? खुसी पोखिन्छ। त्यही भएर हामी मान्छेहरूको बानी जहिले पनि असन्तुष्ट हुनेछ नि, अलिकति पैसा हुँदा पनि होइन। बाइबलले त्यस्तो सिकाउँदो रहेनछ। परमेश्वरले जे दिनुभएको छ त्यसमा रमाउने क्या, त्यसमा रमाउने। त्यही भएर छ, प्रभुले दिनुभएको छ। जहिले पनि गनगन गरेको गरे होइन, तिमी कसरी बस्छौ भन्दा नि न्याउरो अनुहार लाएर पुरपुरोमा हात राखेर पैसा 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 भन्दै पैसा भन्दै त्यो कुकुरले फोहोर चाटे जस्तै आफूले पनि पैसै चाट्न खोजेर नबसौँ। कमसेकम अलिकति छ भने पनि आनन्द साथ बाँच्न सिक्नु पर्यो क्या। त्यसो हुँदा पनि परमेश्वरको आदर हुने रहेछ। कसरी? आफ्नो सबै कुराले, आफ्नो सम्पत्तिले, आफ्नो कमाइले परमेश्वरलाई आदर गर्दा। गरिराखेका छौँ कि छैनौँ साथी हो आफ्नो कमाइले परमेश्वरलाई आदर? यसो सोच्नुहोस् त तपाईँ र म, हामीले हाम्रो सम्पत्तिले परमेश्वरलाई आदर हुने काम गरिराखेका छौँ कि हामीले हाम्रो सम्पत्तिले परमेश्वरको अपमान गरिराखेका छौँ? अपमान कसरी हुन्छ? जाँड रक्सी खाएर क्रिस्चियन सडकमा लड्यो भने त परमेश्वरको सम्मान त राम्ररी हुन्छ नि, होइन? हुँदैन नि। क्रिस्चियनले पैसा धेर खाएर अझै अर्को पैसा पनि लुटेर घुस खान थाल्यो भने त परमेश्वरको सम्मान हुन्छ? हुँदैन। विश्वासीले त्यसरी परमेश्वरको सम्मान गर्न सक्दैन।
परमेश्वरको अपमान हुन्छ। अर्काको सम्पत्ति, अर्काको जग्गा जमिन, अर्काको कुराहरू लुट्दाखेरि परमेश्वरको आदर हुन्छ? हुँदैन। हामीले आफ्नो कमाइले परमेश्वरलाई आदर गर्नु अरे, मुठी खोल्नु अरे। ढुकुटी भरिने भाँडाबाट पोखिने आनन्द र खुसीको दिन ल्याउने परमेश्वरै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अरूसँग पनि बाँड्नु भन्छ हौ बाइबलले साथी हो। यसमा चाहिँ अलिक गाह्रो हुन्छ है, बढी मुस्किल बाबा बढी मुस्किल भन्ने पहिला एउटा बलिउडको गीत थियो क्या। यो हामी नेपाली जनताहरूलाई मुठी खोल्न अघि भने जस्तै परमेश्वरलाई त अलिअलि भेटी हालिएला होइन अघि हाले जस्तो, तर मान्छेलाई दिने भन्ने कुरामा चाहिँ हामी कस्ता छौँ है? आफ्नो हृदयलाई जाँचौँ ल। किनकि बाइबलले के भन्छ भन्दाखेरि हामी आफ्ना मालिक होइनौँ, सम्पत्ति हाम्रो आफ्नो होइन, यो परमेश्वरले हामीलाई दिनुभएको उपहार हो। त्यही भएर एकअर्काको खाँचोलाई हेर है भनेर परमेश्वरले सिकाउनुहुन्छ। त्यही भएर तपाईँहरू ऋणमा हुनुहुन्छ भने पनि परमेश्वरलाई भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ भनेर। र परमेश्वरले तपाईँलाई कमाउन दिनुभयो, परमेश्वरले तपाईँको हातमा ज्यादा सम्पत्ति दिनुभयो भने त्यो मन्ना के भयो अरे, एक दुईजना मान्छेहरूले राखे अरे क्या, धेरै बटुलेर भोलि त कुहियो अरे, पुरा गनाउन थाल्यो अरे क्या, काम नदिने भयो अरे। बेला बेला हाम्रो सम्पत्ति त्यस्तै हुने सम्भावना देखिन्छ होइन। त्यो गनाउनु, कुहिनु, बिग्रिनु भन्दाखेरि एआईले पैसाको बिटो बनाएर चाहिँ चट्ट डढेको त आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको फोटो जस्तो भन्नु भन्दा त बरु दिनु अरे क्या खाँचोमा परेको मान्छेहरूलाई, आफूले बटुलेर कुहिँदै गनाउने ढुसी पर्ने गरी राख्नु पर्दैन अरे वचनले भन्छ। किन भन्दा परमेश्वरले फेरि पनि जुटाइदिनुहुन्छ। त्यही भएर बाइबलको एउटा सिद्धान्त चाहिँ यस्तो छ कि परमेश्वरले तपाईँ र मलाई निरन्तर रूपमा दिनुहुन्छ, हामी दिने मान्छे बनाऊ। दोस्रो कोरिन्थी 9:8-10 हामी के पाउँछौँ भन्दा परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुन्छ। दोस्रो कोरिन्थी 9:8-10 परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुन्छ ताकि हामी आफैलाई पनि प्रशस्त होस् र अरूलाई उसै गरी हामीले के गर्न सकौँ, दिन सकौँ। त्यहाँ एउटा शब्द छ क्या, प्रशस्त भन्ने शब्द। अनि मैले पढिराखेको थिएँ, परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दा हामी आर्थिक रूपले आफ्नो खुट्टामा उभिन सक्ने बनौँ अरे। परमेश्वर त्यो चाहनुहुन्छ अरे तपाईँ र मलाई। परमेश्वरले के चाहनुहुन्छ, हामीलाई पुग्ने गरी पुगोस् भन्ने परमेश्वरको इच्छा हो। आमेन। हामीले हात फैलाउनु नपरोस्, हामीले चोर्नु नपरोस्, हामीले लुट्नु नपरोस्, हामीले ढाँट्नु नपरोस्। परमेश्वरले यो चाहनु हुँदो रहेछ कि हामीसँग पुग्ने गरी होस्, पुग्ने गरी होस्। आमेन। र त्यो पुग्ने गरी भएको मान्छेले अरूलाई पनि पुग्ने गरी दिन सक्छ। आमेन। किनकि परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिन चाहनुहुन्छ र दिन सक्नुहुन्छ। अब मैले सायद पहिला पनि भनेको थिएँ, म नवज्योति स्कुल पढाउँदा ताप्लेजुङमा चर्चमा एकजना दाई आए, यता मोरङतिरका हुन्। उनको छोरा बिरामी भएको रहेछ, मुटुको खोइ 4वटा भल्भ कि 3टा भल्भ फेर्नुपर्ने भन्दै आइरथे। एकदम आत्मिक देखिन्थे, सहयोग दिनु पर्यो भन्थे। त्यति बेला अब फेसबुक थिएन है साथी हो, त्यति बेला वाट्सएप सट्सएप केही पनि थिएन, ग्रुप बनाएर क्युआर कोड यताउता थिएन। अनि उपचारको लागि इन्डिया लानुपर्ने 30-35 लाख खर्च हुने। अब आजभन्दा 15-20 वर्ष अगाडि त्यति खर्च जुटाउन सक्ने मान्छे पनि हुँदैन थियो। अनि जग्गै बेच्दा पनि आउँदैन थियो, घरै बेच्दा पनि त्यति पैसा आउँदैन थियो। ती दाइले जति गरे गरे बिचरा, एउटा शब्द छ नि बरा भन्ने, हाम्रो सञ्जय ब्रदरले आउनुहुन्छ, बरा आए त्यहाँ चर्चमा। अनि नवज्योति स्कुलमा पढाउँथ्यौँ, आए। मेरो तलब त्यति बेला 3000 रुपियाँ थियो, भाडा 500 रुपियाँ थियो, 2500 भयो होइन बाँच्ने। अब स्कुलमा आएर माग्छन् दाइ सहायता गर्नु पर्यो सरहरू भनेर, झनक्क रिस उठेको क्या मलाई। आफ्नो जिन्दगी यस्तो छ यार, खाने चिउरा र पानी खाइँदैछ, पैसा माग्न आउँछन्, आफ्नो जिन्दगी चलाउने गाह्रो भएको छ। धेरैचोटि हामीलाई त्यस्तो हुन्छ नि होइन, हो कि होइन जनता हो भनौँ, आफैलाई भनौँ क्या, मलाई भन्नु पर्दैन, हुन्छ नि। किन मागेको होला, मलाई जिन्दगी चलाउने यस्तो गाह्रो भएको छ, तर फेरि माग्न आउँछ। ए बाबा खाँचो चारैतिर छ। तर यो वचनले के सिकाउँदछ, बाइबलले के सिकाउँदछ भन्दाखेरि मैले परमेश्वरमा भर परेको थिइनँ नि त्यति बेला, बुझ्नुभयो? मैले परमेश्वरलाई चिनेको थिइनँ, परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने मलाई थाहा थिएन। म यस्तो सोच्थेँ कि मेरो कामबाट मात्रै मलाई जुट्छ, म आफै मेरो लागि जुटाउने भनेर एकदम असहाय निराश भएर बसेको थिएँ। 2500ले महिना चलाउन नपुगेर किताब किन्नु पर्यो, लाउनु पर्यो, खानु पर्यो, त्यतिले कहाँ पुग्छ र, होइन? भाडा तिर्न नसकेर कुदिन्थ्यो घरआमैलाई छलेर, बेला बेला त आउँथिन् बुढिया। अब त्यस्तो अवस्थामा यहाँ आएर मेरो छोराको उपचारको लागि पैसा दिनु भन्दाखेरि नो, सकिँदैन जस्तो लागेको थियो मलाई। तर वचनले के भन्छ भन्दाखेरि सकिन्छ। दिने भन्ने कुरा कहाँदेखि आउँदो रहेछ? मनबाट आउँदो रहेछ। त्यही भएर मनको धनी हुन् हामी जेएफसी मण्डली। आमेन। मनको धनी भए पछाडि धनको धनी आफसे आफ भइन्छ, आफसे आफ भइन्छ क्या। त्यही भएर वचनले के भन्छ भन्दा तिमीहरूको हृदयलाई चाहिँ परमेश्वरलाई सुम्पिदेऊ, तिमीहरू पैसाको सेवा नगर, परमेश्वरको सेवा गर, आफ्नो धन सम्पत्तिले परमेश्वरको आदर गर। भन्नुको मतलब एकअर्काको खाँचो देख है, एकअर्काको खाँचो हेर है। वचनले के पनि भन्छ भन्दा विशेष गरी परमेश्वरको घरानाको चाहिँ बोझ बोक है, खाँचो देख है भनेर सिकाउँदछ। अनि एकअर्कालाई हेर्नु पर्यो क्या, यता कसैको खाँचो छ भने हामी स्टेप इन हुनु पर्यो, थाहा नपाइकन। फेरि डङ्का पिट्ने होइन। हाम्रो नेपाली समाजमा के छ, ए मैले त त्यसलाई यति गुण गरेँ, त्यो बैगुनी केटो, त्यो बैगुनी केटी भनेर हामी कुरो निकालिहाल्छौँ। ए बाबा होइन, एउटा हातले दिएर अर्को हातले थाहा नपाऊ भनेर बाइबलले भनेको छ। हामी दिन सक्छौँ। अनि तपाईँहरूसँग ऋण छ भने एउटा कुरा म भन्न चाहन्छु, म पढ्दै थिएँ, ऋण चाहिँ हाम्रो मनको कुरा अरे क्या। तपाईँको बजेटले तपाईँको ऋण तिर्न सक्दैन अरे। बजेटले तपाईँको ऋण तिर्न सक्दैन भनेको प्लान गरेर तपाईँ ऋण तिर्न सक्नुहुन्न। ऋण कम लिनको लागि के गर्नु पर्यो? म के चाहँदैछु भनेर यसो विचार गर्नु पर्यो। त्यो साँच्चै चाहिने कुरा हो त? त्यो मलाई आवश्यक नै छ त? त्यो कुराले परमेश्वरलाई महिमा दिन्छ त भन्ने कुरा हेर्नु पर्यो अरे। धेरै ऋण नकाडौँ, त्यसको मतलब बुझ्दै हुनुहुन्छ नि। नचाहिने कुरामा पैसा खर्च नगरौँ, आफैले पछि दुःख नपाऊँ। परमेश्वरलाई हेरौँ, साँच्चै मैले यो जुन गर्दैछु नि, यो ऋण काट्दैछु नि, यसले परमेश्वरको महिमा हुन्छ, त्यो हेर्नु पर्यो। त्यही भएर तपाईँले ऋण गर्दै हुनुहुन्छ, ऋणमा फस्नु भएको छ भने परमेश्वरले क्षमा पनि दिनुहुन्छ, त्यहाँदेखि निकाल्नु पनि हुन्छ। तर एउटा कुरो याद गर्नुहोस्, अब ऋण काट्ने कुरामा चाहिँ मैले जुन यो लगानी गर्न खोज्दैछु, जुन यो खर्च जुटाउन खोज्दैछु, के यसले परमेश्वरको महिमा गर्छ? के यो मेरो लागि साँच्चै खाँचो छ? साँच्चै नै मैले परमेश्वरमा हिँड्नको लागि यो ऋण मलाई चाहिन्छ त, यो बोझ मलाई चाहिन्छ त भनेर तपाईँ र मैले विचार गर्नु पर्यो। चाहिँदैन, स्टप it, छोडिदिनुहोस्। तपाईँलाई जुटाइदिने परमेश्वर हुनुहुन्छ नि त, होइन र? तपाईँलाई दिने परमेश्वर हुनुहुन्छ नि त। त्यही भएर हामी जसको ऋण छ आज प्रार्थना गरौँ, प्रभु मलाई उपाय दिनुहोस् ताकि म यहाँदेखि बाहिर आउन सकौँ, अनि अब उपरान्त म ऋण लिने मान्छे नबनौँ, अब चाहिँ म ऋण नलिकन अरूलाई आफ्नो कमाइबाट दिने मान्छे बन्न सकौँ। प्रभु जुटाइदिनुहोस्, प्रभु सहायता गरिदिनुहोस्। हिजो अस्ति हामीलाई पनि घर चलाउन लिनु पर्यो क्या अलिकति, अनि मेरो बुढीले भाम गाली गर्यो मलाई, नबुझिकन खर्च गर्ने अनि लास्टमा घरबार चलाउनको लागि पैसा काट्ने, त्यो त हुँदैन बुढा भने पछाडि यसो विचार गरे, हो हुनु त होइन साथी हो, हो कि होइन? त्यही भएर दाजुभाइ बुढी चाहिने रहेछ है, पैसाको मामलामा बुढीको कुरा सुन्नु है, यो पनि महत्त्वपूर्ण छ है, बुझ्दै हुनुहुन्छ नि? अब यति धेरै सम्पत्ति मलाई चाहियो भन्यो भने फेरि त्यता पनि अलि ध्यान दिनु पर्यो, त्यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन, होइन र? हामी सबैले हेर्नु पर्यो कि मेरो हातमा भएको पैसा अथवा मैले कमाउन खोजेको पैसाले परमेश्वरको महिमा हुन्छ कि हुँदैन, त्यो मेरो भलाइको निम्ति हो कि होइन, मेरो परिवारको भलाइको निम्ति हो कि होइन, कि मेरो आफ्नो हृदयको स्वार्थ पूर्तिको लागि मैले त्यो कदम चाल्दैछु, यो कुराहरू ख्याल गर्नु पर्यो। यदि म आफैलाई ठुलो बनाउन, मेरो आफ्नै हृदयको स्वार्थ पूर्तिको लागि हटाउनको लागि मैले त्यो गर्दैछु भने म धेरै राम्रो बाटोमा छुइनँ, आर्थिक रूपमा म कमजोर बाटोमा छु। त्यही भएर ख्याल गर्नु पर्यो कि सबै कुरा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ।
अनि परमेश्वरले तपाईँ र मलाई सबै कुरा जुटाइदिनुहुन्छ। अनि हामीले आफ्नो जायजेथाबाट के गरौँ? परमेश्वरको आदर गर्न सिकौँ र मण्डली परिवारलाई, नभएकाहरूलाई, अलिक कमजोर अवस्थामा भएकाहरूलाई के गरौँ? हामी दिने मान्छे बनौँ है। हुन्छ? यसको मतलब यो होइन कि म सधैँभरि दिन सक्छु, मलाई पनि खाँचो पर्छ। त्यति बेला परमेश्वरको मण्डली, परमेश्वरका जनहरूले मलाई पनि मद्दत गर्नेछन्, गर्छन्, सहायता गर्छन्। मण्डलीमा परमेश्वरको र परमेश्वरको आत्माको उपस्थिति छ। त्यही भएर दाजुभाइ दिदीबहिनी हो, सम्पन्नताको जीवनको निम्ति हामीले के गर्नु पर्यो? परमेश्वरमा भरोसा गर्नु पर्यो। आमेन। आफ्नो बलमा होइन, आफ्नो बुद्धिमत्तामा होइन, आफ्नो योजनामा होइन, हामी कसमा भर परौँ? हामीलाई जुटाइदिने परमेश्वरमा भर परौँ। अन्धकारलाई उज्यालो बनाइदिने, आकार बिनाको संसारलाई आकार दिने, शून्यतामा नयाँ सृष्टि गरिदिने, उजाड स्थानमा मन्न दिने, पहराबाट पानी निकालिदिने, होइन? एकदम मरुभूमिमा जहाँ केही रुख बिरुवा छैन त्यो ठाउँमा बट्टाइ ल्याएर एकदम पोसिलो खाना दिएर बलियो बनाउने परमेश्वरमा हामी के गरौँ? भर परौँ। तपाईँको अन्धकार जीवन छ, तपाईँको आर्थिक अवस्था जर्जर छ, मेरो आर्थिक अवस्था जर्जर छ भने मैले कहाँ भर पर्नु पर्यो? यो शून्यतालाई आकार दिने परमेश्वरमा भर पर्नु पर्यो। हाम्रो बुवाले हामीलाई छोड्नुभयो, हामी अर्काको बन्दगी घरमा बसेको थियौँ। अनि घरको छाना खरको थियो, त्यो चुइयो क्या सानोमा। अनि त्यो छाना लाउन हाम्रो आमा हामीले सकेनौँ। अनि तल हामी के गर्थ्यौँ भन्दाखेरि बोल भन्छ, गाउँतिर बोल भनेको के हो, यतातिर पनि बोलै भन्छ होला नि होइन, त्यो राख्थ्यौँ। थाल होइन, अर्को थाल जस्तै अलि उ भएको क्या। अनि त्यो चाहिँ स्टिलको हुन्थ्यो। अनि हलुङ्गेको पनि सानो सानो भाँडा राखेर बर्खा कटाइन्थ्यो। खानेकुरा भात नहुँदाखेरि गहुँ पिसेर गहुँको च्याख्ला खाइन्थ्यो। अनि बेला बेला मकै त्यसरी खाइन्थ्यो। अनि अलिकति खेत थियो, त्यो पनि कुलो पहिरोले लग्यो क्या। कुलो पहिरोले लगे पछाडि के हुन थाल्यो? उब्जनी हुन छोड्यो, धान हुन छोड्यो, मकै हुन छोड्यो। अनि त्यति मात्र होइन, हाम्रो बाख्रा पनि बिग्रेर गयो, हाम्रो गाईबस्तु पनि मर्न थाले, केही पनि छैन लास्टमा त। त्यति बेला मलाई कसैले परमेश्वरले तेरो परिवारको, तेरो आर्थिक अवस्थाको वास्ता गर्नुहुन्छ है भनेर सिकाइदिएको भए म त्यति बेला विश्वास गर्थेँ होला परमेश्वरमा, म यो प्रभुमा भर पर्थेँ होला। तर अहिले आएर म बुझ्दैछु कि परमेश्वरले त्यस्तो मान्छेहरूलाई पनि वास्ता गर्नुहुन्छ जसको केही छैन, जसको सबै सकेको छ, जसले खान पाएको छैन, जसको बाटो हराएको छ, जसको हातमा, जसको साथमा केही छैन, त्यस्तो मानिसहरूलाई पनि परमेश्वरले वास्ता गर्नुहुन्छ, जुटाइदिनुहुन्छ। हामी कोही पनि परमेश्वरको वास्ताभन्दा टाढा छैनौँ। हाम्रो आकार बिनाको जिन्दगीलाई आर्थिक आकार दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो शून्यताको जिन्दगीलाई आर्थिक आकार दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी आर्थिक रूपले जर्जर छौँ, अँध्यारोमा छौँ भने पनि त्यस ठाउँमा आफ्नो उपस्थिति दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उजाड छ जिन्दगी, मरुभूमि छ जिन्दगी, चट्टानै चट्टानले भरेको छ जिन्दगी, भिर परा जस्तो भएको छ हाम्रो पारिवारिक आर्थिक अवस्था भने त्यसबाट पनि छुटकारा दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर यो समय हामी के गरौँ? म तपाईँहरूलाई अनुरोध गर्छु, आफ्नो धनको निम्ति परमेश्वरमा भर पर्न सिकौँ। आमेन। आफ्नो धनको निम्ति, आफ्नो गुजाराको निम्ति, आफ्नो भविष्यको निम्ति, आफ्नो परिवारको भविष्यको निम्ति परमेश्वरमा भर पर्न सिकौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।